nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल असार 8 गते बुधबारदेखि 11 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एकता बिथोल्न देउबाको उपयोग समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, देशव्यापी जागरण अभियान सञ्चालन गरी एकता सन्देश दिएको महिना दिन नपुग्दै नेपाली कांग्रेसमा विवाद र झमेलाको बीजारोपण गर्ने प्रयास भएको छ। कांग्रेस नेता शेरबहादुर देउवाले संसदीय दलको नेता बन्न बेग्लै अभ्यास सुरु गरेपछि पार्टीमा तनाव उत्पन्न भएको हो। कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेललाई उपसभापति र कृष्णप्रसाद सिटौलालाई महामन्त्री मनोनयन गर्ने क्रममा आफूलाई संसदीय दलको नेता बनाउने सहमति भएको दावी देउवाले गर्नुभएको छ। तर सभापति सुशील कोइरालाले त्यस्तो कुनै सम्झौता या सहमति नभएको स्पष्ट गर्दै उहाँ अमेरिका र युरोपको भ्रमणमा जानुभएको छ। भनिन्छ, उपसभापति र महामन्त्री मनोनयन गर्न कांग्रेस केन्द्रीय समितिको बैठक बस्नु अघि कांग्रेसका उच्च नेताहरूबीच अनौपचारिक छलफल चलेको थियो र त्यस क्रममा देउवाले सुशील कोइरालासँग एकान्त वार्ता पनि गर्नुभएको थियो। किरण कड्किँदा प्रचण्डलाई शास्ति अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीको यसै साताको शुक्रबारदेखि बस्ने भनिएको केन्द्रीय समिति बैठकमा उपाध्यक्ष मोहन वैद्यले अध्यक्ष प्रचण्डलाई गतिलो र चोटिलो जवाब दिनुका साथै सङ्कटमा पार्नुहुने भएको छ। यसका लागि उपाध्यक्ष वैद्यले आफ्नो आन्तरिक तयारीलाई अन्तिम रूप दिइसक्नु भएको छ। स्रोतका अनुसार केन्द्रीय समितिमा वैद्यले प्रचण्डको नेतृत्वमाथि नै प्रश्न उठाउँदै फरक राजनैतिक प्रतिवेदन मार्फत प्रचण्डलाई दह्रो काउन्टर दिनुहुनेछ। सोही पत्रिकाले माओवादी अड्डी जहाँको त्यही, जन्मोत्सव मनाउन पूर्व राजाको 1500 को समिति गठन र जनविद्रोह गर्ने नै हो भनी माओवादी नेता देव गुरुङको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डका दूत फेरि दिल्ली प्रस्थान समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, नेपालका लागि चिनिया राजदूत याङ होउलानले शीतल निवासमा राष्ट्रपति रामवरण यादवलाई ओहदाको प्रमाणपत्र बुझाउँदै गर्दा नयाँ भारतीय राजदूत जयन्त प्रसाद 2 सातापछि काठमाडौँ आउने गाईगुई चलेको छ। चिनिया वरिष्ठ कूटनीतिज्ञले सरकार र माओवादीसँग के कुरा गर्लान् प्रतीक्षाको विषय बनिरहेका बेला माओवादीले काठमाडौँ आइ नपुग्दै नेपालका लागि नवनियुक्त भारतीय राजदूत जयन्त प्रकाशसँग अनौपचारिक वार्ता थालेको छ। विभिन्न देशका राजदूतले शीतल निवासमा ओहदाको प्रमाणपत्र चढाउँदै गर्दा माओवादी अध्यक्ष प्रचण्डका एक दूत अस्ति सोमबार नयाँ दिल्लीतिर लागेका छन्। भारत भ्रमणको चाहना पूरा गर्न नसकेका प्रचण्डले लो प्रोफाइलमा रहेका आफ्ना दूतलाई यसअघि 3 पटक दिल्ली पठाइसकेका छन्। सोही पत्रिकाले नेपाली सेनाले एक हप्ता चीनसँग लड्ने, बोर्डरमा हतियार बोक्ने भन्दा वार्तामा बवाल, बालुवाटारमा पुरोहितको बथान, कमान्डर लडाकुदेखि कुलेलम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गृहका सूचना भारतीय दूतावासमा समाचार बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका नेता कृष्णबहादुर महरा उपप्रधान तथा गृहमन्त्रीमा पदासीन भए लगतै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपालका गुप्तचरी रिपोर्ट तयार गर्ने निकाय राष्ट्रिय अनुसन्धान विभागमा भारतीय दूतावासले बलियो पकड जमाएको थाहा भएको छ। गृह मन्त्रालय मातहतमा रहेका तीनवटै निकायमा प्रभाव जमाएर भारतीय दूतावासले गृह मन्त्रालयमा दैनिक रूपमा हुने गतिविधिहरूमा समेत निगरानी गर्ने गरेको थाहा भएको छ। सोही पत्रिकाले प्रहरीद्वारा विद्रोहको चेतावनी, नेपाललाई चीनले महत्व दियो, प्रधानमन्त्रीलाई साडुभाइ पाण्डेको उर्दी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति र संविधान फेरि पनि छिचोलिँदै समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, राजनैतिक अस्थिरताले गर्दा यतिबेला मुलुकमा एक किसिमको सन्नाटा छाएको छ। मुर्दा शान्ति जस्तै बनेको देशमा कसैको हैसियत र भूमिका के त भन्ने विषयमा पनि एकले अर्कालाई सांकेतिक रूपमा सोध्न थालेका छन्। शान्ति र संविधान निर्माणको नाममा लोकतन्त्रको मर्म र भावना विपरीत असंवैधानिक ढङ्गबाट यसअघि जस्तै पछिल्लो पटक थप गरिएको 3 महिनाको अवधिले समेत नेटो काट्ने निश्चित भएको छ। तर संविधान सभाको म्याद सकिने पूर्व सन्ध्यामा आएर उग्राई उग्राई आन्दोलनका नाममा फेसन सो गर्नेहरू अहिले भने चिर निन्द्रामा परेको नाटक गरिरहेका छन्। सोही पत्रिकाले बजेटमा मधेसी मोर्चा तगारो, माओवादी विवाद महाधिवेशनसम्म थानको लगाइने, भारतीको डमाईले रुबेललाई बित्या शीर्षकका समाचारका साथै त्यसो भए शान्ति प्रक्रिया भङ्ग हुन्छ भनी नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले सरकारी समानुपातिक विकासको नौटंकी पर्दाफास, शान्ति र संविधानका लागि प्रचण्डकै नेतृत्व आवश्यक, लोडसेडिङ अन्त्य गर्ने सपना विफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.